Hello guys, welcome to my vlog. तपाईँलाई मेरो भ्लगमा स्वागत छ। आज पनि तपाईँहरूको सामुमा भ्लग ल्याएर आएको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला भनेर आशाको साथ म पनि सन्चै छु। आजको दिन चाहिँ अब पानी पर्ला पर्ला, रेनी सिजन, पानी परेर आनन्द छ होइन। अब अहिले गर्मी नै सुरु भइसक्यो। अब गर्मीमा लास्ट गर्मी हुन्छ नि त अब जापानमा चाहिँ। अब अहिले चाहिँ पानी परेर शीतल पानी परे परे जस्तो छ होइन। अब अहिले चाहिँ दिउँसोको 12 बज्न लागेको छ। म चाहिँ अब कामतिर गइरहेको छु गाइजहरू होइन। यस्तै छ। अब आज मेरो दिउँसो 12 बजी काम भएको कारणले चाहिँ अब काम जाँदैछु। अब तपाईँहरूलाई मेरो भ्लगमा मेरो डेली लाइफमा के गर्छु भनेर देखाउने छु होइन। अब यस्तै छ आजको भ्लगमा चाहिँ अब म रुमबाट काम, कामबाट रुम, त्यस्तै यस्तै हुन्छ नि, म बस्ने एरियाहरूको बारेमा देखाउने छु। यो चाहिँ कानागावाको यामागुची भन्ने एरिया हो। पिस छ, आनन्द छ यो ठाउँ, कस्तो चिलिङ भाइब छ हेर्नुहोस्। गर्मी स्टार्ट भइसक्यो नि त, त्यसैले लास्ट गर्मी छ। अहिले चाहिँ बर्खा हो, गर्मी पानी गर्मी पानी होइन। यो आनन्द छ, हेर्न सक्नुहुन्छ। यस्तै हो अब काम गर्ने जिन्दगी होइन। अब काम घर काम घर यस्तो हुन्छ गाई, त्यहाँदेखि केही छैन। जापानमा एउटा काम भनेको चाहिँ कामलाई चाहिँ यस्तो मान्छे कि होइन। यहाँ पहिला पुरै ग्राउन्ड मैदान थियो क्या होइन। अब उनीहरूले यहाँ यस्तो हुन्छ नि, अब एक महिना भएको छैन पुरा यस्तो बनाइसक्यो। अब घर हुन्छ नि, काम भन्ने कुरा चाहिँ आस्था हेरिदिन्छ। यता कन्स्ट्रक्सन भइरहेछ, यहाँ ठुलो बिल्डिङ थियो, त्यो बिल्डिङ भत्काएर चाहिँ यहाँ काम भइरहेछ। मेन कुरा जापानमा चाहिँ काम भन्ने कुरा चाहिँ उनीहरूले माझिमे टाइपले गर्छ क्या। माझी भन्नाले अब तपाईँको लगनशील, कामलाई काम जस्तो होइन, त्यो हो। हाम्रो नेपालमा जस्तो हुन्न। अब एउटा घर बनाउने, बाटो बनाउने, अब सहकारी काम गर्ने लाग्छ लाग्छ, तर जापानमा जस्तो हुन्न होइन। अब उनीहरूले घर भनेको अब उनीहरूले एक महिनामा बनाइदिइसक्छ क्या, हुन्छ नि। काममा भने जस्तो हुन्छ प्रायोरिटी के। काममा त त्यो नो एक्सक्युज भन्ने कुरा हुन्न क्या। काम भनेको काम काम। अब त्यसैले अब डेभलप भयो होला होइन हरेक कुराहरू। अब छिटो हुन्छ क्या, हुन्छ नि। अब यो कामलाई चाहिँ अब सपोज अब यहाँ बाटो भत्क्यो भने चाहिँ यो बाटोलाई चाहिँ उनीहरू मतलब गर्दैन क्या, त्यस्तो होइन क्या। बाटो भत्क्यो भने उनीहरूले एकैछिनमा बनाइन्छ क्या। अब हामी चाहिँ मेन हाइवेतिर आइसक्यो होइन। म बस्ने एरिया चाहिँ अलिक गाउँ जस्तो एरिया हो होइन। आनन्द यो लाइफ, यो एरिया भने चाहिँ टक्क अब हुन्छ नि 40-50 इयर्समा पैसा कमाउने अनि टक्क फ्यामिली हुन्छ, अनि फ्यामिली चाहिँ पिस लाइफ बिताउने टाइपको हो क्या। यो चाहिँ आनन्द छ होइन। त्यसो गाउँ पनि छैन, सहर पनि छैन, बिचको एरिया छ क्या, आनन्द छ। हेर्न सक्नुहुन्छ हाइवे आइपुग्यो। तर आजको मौसम चाहिँ दामी छ कि। अब गर्मीमा त वाइल्ड गर्मी हुन्छ नि त। अब गर्मी भएपछि के हुन्छ भने मान्छेलाई फ्यान एसी हुन्छ नि, शीतल कहाँ छ भनेर हुन्छ नि त। तर यस्तो मौसममा चाहिँ अब पानी परेर चाहिँ रहिरहेको बेला हो होइन। अब भने त जापान ऊ यहाँ रोड छ नि, हेर्नुहोस् देखाउँछु, यहाँबाट राम्रो देखाएको छैन नि। यस्तो छ। अनि डेली भ्लगमा अब के गर्छु यस्तै हो। अहिलेको दिनमा चाहिँ काम गऱ्यो आयो, काम गयो आयो, काम गयो आयो, त्यसरी दिन बितिरहेको छ, केही छैन। यो चाहिँ मेन हाइवे हो, हरियो बत्ती बलिरहेको छ, हल्का कुदिउँ न। होइन, अब स्टप गर्नुपर्छ अहिले। अब जापानमा काम भने यो रोड छ नि, हेर्नुहोस् उनीहरूले कामलाई चाहिँ मनपर्छ। अब आजै बनाइदिन्छ क्या अब उनीहरूले, हुन्छ नि काम भन्ने कुरालाई चाहिँ। दामी छ मौसम। यो चाहिँ मेन हाइवे हो। जापानमा रुल्स एन्ड रेगुलेसन तल फलो गर्नुपर्छ, त्यही हो। बास दामी गएको छ त। जापानमा चाहिँ रुल्स एन्ड रेगुलेसन धेरै कडा हुन्छ होइन। यो अब ट्राफिक लाइटहरू पनि हरेक कुराहरू होइन, अब लाइटले काम गर्छ कि नेपालमा जस्तो ट्राफिकहरू चाहिँ बस्नु पर्दैन, सब सिस्टमले चल्छ होइन। त्यही हो। जापानमा रुल भन्ने कुरा चाहिँ लास्ट इम्पोर्टेन्ट हुन्छ, सबले रुल फलो गर्नुपर्छ होइन। हाम्रो नेपालमा जस्तो हाइवे बिचमा घर गाडी बस्दाखेरि यो हिँड्ने बाटो थियो होइन, कसैको जग्गा थियो हेर्नु न। एक महिना भयो होला घर बनाएको, जग्गा सघाउनु। काम भने पानी होस् घाम होस् एक्सक्युज भन्ने कुरा हुन्न क्या। टक्क हाम्रो सेक्युरिटी गार्ड दाइ काम भइरहेछ होइन। म बस्ने चाहिँ एकी आइरहेछ। अब यो चाहिँ म दिन बेसी डेली लाइफमा चाहिँ म ट्रेनबाट जान्छु होइन। स्टेसन आइपुग्यो। आज अलिक सुती पठाएको छु क्या, काममा ढिलो भइरहेछ त केही छैन। स्टेसन हो यो है, यामागुची स्टेसन आइपुग्यो। यस्तै छ दिनहरू।
उठ्यो, काम गयो आयो, काम गयो आयो हुन्छ नि। अब एउटा काम गर्ने मान्छेको जिन्दगी नै के के छ होइन, बिदा हुन्छ कहिलेकाहीँ। त्यो बिदामा अब के गर्नु, थाकेको शरीर हुन्छ, रेस्ट गर्नु पऱ्यो, सुत्नु पऱ्यो, गाह्रो छ। अब हामी चाहिँ यामागुचीतिर आइपुग्यौँ। एउटा दामी कुरा चाहिँ के भन्दाखेरि म बस्ने कानागावा होइन, यो चाहिँ टोकियो हो क्या, कस्तो दामी छ क्या। यो चाहिँ टोकियो पर्छ, म बस्ने चाहिँ कानागावा हो। फ्यामिली मार्ट छ, पाचिङ्को छ, सफा छ। अगाडि चाहिँ JR Yamaguchi आइपुग्यौँ। स्टेसन यस्तो छ हेर्नुहोस्। यस्तो सुविधा पनि हुन्छ हेर्नुहोस् होइन, स्याप नि त हो अब टक्क हरेक सिस्टमेटिक छ। यो स्टेसन हो। अब एक नम्बरबाट चाहिँ तपाईँको ताचिकावा टोकियो जाने हो, दुई नम्बर चाहिँ कानागावा कावासाकी जाने हो। कावासाकी दामी छ स्टेसन यो हेर्नुहोस्। एनाउन्समेन्ट भइरहेछ, ट्रेन आउनु लागेको छ भनेर। यस्तै छ। अब अहिले दिउँसो भएपछि ट्रेन त्यस्तो मान्छे धेरै छैन, नभए चाहिँ बिहान र बेलुका चाहिँ टाइममा चाहिँ अफिस आउनु चाहिँ लास्ट आएको हुन्छ होइन। सो अब यहाँ ट्रेन वेट गर्दैछु, यस्तै छ। आउनु लागेको छ, एनाउन्समेन्ट भइसक्यो। टक्क टाइममा ट्रेन आउँछ नि। ट्रेन आइरहेछ। गाइजहरू म चाहिँ ट्रेनबाट ओर्लिसकेँ होइन, अब काम गर्ने ठाउँ आइपुगिसक्यो। यो ठाउँको नाम चाहिँ मुसासी कोसुगी भन्छ होइन। यो चाहिँ तपाईँको यस्तो मेन पोइन्ट ठाउँ हो क्या, अब हुन्छ नि। अब यहाँबाट चाहिँ अब कानागावा, योकोहामा, टोकियो जाने मेन पोइन्ट भएर चाहिँ यो एरिया चाहिँ डेभलप भइरहेको छ होइन। यो चाहिँ यहाँ चाहिँ पुरै तपाईँको रेस्टुरेन्टहरू धेरै छ क्या, हुन्छ नि। अब मान्छेहरू चाहिँ अब धेरै ठाउँमा जाने भएको कारणले चाहिँ अब यहाँ चाहिँ चेन्ज गर्दा चाहिँ मान्छेहरू चाहिँ खाजा खाने ठाउँ गर्छ क्या। त्यसरी चाहिँ यो ठाउँ चाहिँ यस्तो डेभलप भइरहेछ। मैले सुनेको अनुसार चाहिँ अब केही वर्षपछि यो ठाउँ चाहिँ बवाल टोकियो जस्तै हुन्छ अरे क्या, हुन्छ नि। अब मेन पोइन्ट भएपछि तपाईँको अब कोही मान्छे कानागावा बस्छ, कोही टोकियो बस्छ, कोही चिबा बस्छ नि त। यहाँबाट यो स्टेसनबाट चाहिँ सबै ठाउँ जानु मिल्छ होइन। म चाहिँ अब काम गर्ने ठाउँतिर आइसकेँ। मेरो काम गर्ने ठाउँ चाहिँ यहाँ छिर्नुपर्छ। पुरै रेस्टुरेन्ट फिल्ड हो होइन। अब के गर्नु, 10-12 घन्टा काम गर्नुपर्छ, निस्किनुपर्छ। म काम गर्ने ठाउँ एरिया यही हो होइन। यो चाहिँ तपाईँको सबै रेस्टुरेन्ट फिल्ड हो क्या। यहाँ चाहिँ सबै रेस्टुरेन्टहरू, रामेनहरू होइन। अब तपाईँको याकितोरी मासु पोलेर खाने रेस्टुरेन्ट फिल्ड हो यो चाहिँ पुरै। पर चाहिँ अनि चुरोट खाने एरिया हो होइन। म काम गर्ने बिजी एरिया छ होइन, यस्तो छ। हुन्छ गाइजहरू, काममा आइपुगेपछि अब भरे भेटौँ न होइन। हेलो गाइज, के गर्दै हुनुहुन्छ होइन? मेरो चाहिँ काम चाहिँ 11 बजी सकिसकेको थियो, म घर फर्किसकेको थिएँ, म घर पनि पुगिसकेको थिएँ होइन। लास्ट तनाव ल्याङ भइरहेको भने के भन्दा चाहिँ मैले चाहिँ मेरो भोलि काम पर्सि बिदा थियो होइन। अनि अब भनौँ न, अब मैले आज ब्याग बोकेर आएको थिएँ, मैले चाहिँ सोचेँ भोलि मेरो काम भइहाल्छ होइन। अनि मेरो लुगाहरू धुनुपर्छ नि त, अब बिदा दिन त लुगाहरू सरसफाइ गर्नुपर्छ भनेर चाहिँ अब मैले चाहिँ के सोचेँ, अब आज किन ब्याग बोक्नु, अब भोलि नै काम भइहाल्छ, पर्सि त बिदा छ, भोलि अब यहीँबाट काम गएर ब्याग लिएर जान्छु भनेर सोचेको थिएँ होइन। सब पर्स सब हालेँ होइन। मेन कुरा चाहिँ हुन्छ नि, रुमको चाबी नै ब्यागभित्र रहेछ, कस्तो साइको भएर बिर्सेछु क्या गाइजहरू, हेर्नु न, यस्तो दुःख पाइरहेको छु होइन। पानी पर्ला पर्ला छ होइन। अनि अहिले चाहिँ मेरो कामको स्टेसन एक स्टेसन वारिपट्टि मात्रै ट्रेन जाँदो रहेछ क्या। अब तपाईँको 12 12:30 सिउदिन दिन चाहिँ भइसक्यो नि त अनि होइन, आधी बाटोसम्म आएर अब होइन यहाँदेखि 30 मिनट लगाएर होइन अब काम गएर होइन, कामको ठाउँ गएर चाबी लिएर अघि नै फोन गरेर त्यहाँ काम गर्ने आरुबाइटो गर्नेहरूलाई चाहिँ यसो यसो भयो, मेरो चाबी चाहिँ बाहिर राखिदियो भनेर भनेको थियो, चाबी बाहिर राखिदिएको छ अरे होइन। अब यहाँ हिँड्दै गएर चाबी लिएर अब ट्रेन बिहान 5 बजी खोल्छ होइन। अब 5 बजीसम्म यताउति लथालिङ्ग गरेर बसेर अनि त्यसपछि ट्रेन चलेपछि बल्ल काम, ट्रेन चलेपछि बल्ल अनि रुम गएर सुतेर भोलि काम जानुपर्ने छ गाइजहरू। तनाव भइदिरहेको हुन्छ नि एउटा होइन, सानो अल्छीपनले क्या हुन्छ नि, यो अल्छी माइन्डले चुप्लाएर सराप ब्याग बोकेर हिँडेको भए यस्तो दुःख पाउँदैन नि त। के गर्नु, आफ्नै बुद्धिले के गरिस् मङ्गलले आफ्नो ढङ्गले भनेको गाइजहरू यो हो। के गर्नु, तनाव चाहिँ हिँड्दैछु।
गाइजहरू, आफ्नो बुद्धिको दुःख पाएँ होइन। अब यत्रो होइन, दिउँसोको 12 बजीदेखि 11 बजीसम्म काम गरेर होइन, रुम गएर टक्क रेस्ट गर्छु भनेको आफ्नो एउटा बुद्धिले, एउटा अल्छीले गर्दाखेरि यस्तो तनाव क्या। अब बुद्धि अल्छी के भन्नु न, कस्तो बिर्सेको क्या। पर्सहरू सब बोकेँ होइन, सबको चाहिने कुरा बोकेँ होइन, ब्याग त्यहाँ छोडेँ। भोलि अब काम छ नि त, भोलि काम भइहाल्छ, किन बोकिरहनु, अब किन उ गर्नु भनेर चाहिँ राखेको। मेन चाहिँ चाबी, रुमको चाबी चाहिँ ब्यागभित्र रहेछ, कस्तो मलाई यादै नभएको क्या। म त अनि घर फर्किरहेको थिएँ होइन, अनि त्यो टक्क घर पुग्ने बेला त ल मा चाबी फक भइदियो क्या। ल हेरौँ न, फेरि रातिको 12 बजीसक्यो नि, ट्रेन पनि मेरो कामको स्टेसनभन्दा एक स्टेसन अगाडिसम्म त लास्ट ट्रेन रहेछ नि त, तपाईँको 12:30 भइसक्यो नि त, 12 बजीसम्म। अनि हिँड्दै जानुपर्ने छ। अब यहाँदेखि लगभग आधी घन्टा गएर होइन, चाबी थुतेर चाबी लिएर अनि त्यसपछि अब फर्किने चान्स केही पनि छैन। अब ट्याक्सीमा भनेको लास्ट महँगो लाग्छ, कति लाग्छ I don't know होइन, मेबी लाग्छ 8, 9, 10 हजार लाग्छ होला होइन। अनि अब नभए त अब उपाय छैन, बिहान 5 बजीसम्म फर्स्ट ट्रेन कुर्ने, अनि त्यसपछि रुम जान बाहेक उपाय पनि छैन। लास्ट तनाव हेर्नु न, सो फकिङ टायर्ड भइरहेको छु यो काम गरेर आएर। हुन्छ नि कस्तो हुन्छ कहिले कहिले माइन्ड यस्तो हुन्छ नि, यस्तो हुन्छ क्या अब काम गर्दा गर्दा दिमाग नै। तपाईँहरू चाहिँ कहिले पनि यस्तो काम चाहिँ नगर्नु होला, आफ्नो सामानहरू चाहिँ होइन हुन्छ नि जहाँ जाने टक्क चेक गर्नु होला हरेक कुराहरू, फेरि दुःख पाउनुहुन्छ होइन। मैले जस्तो दुःख चाहिँ नपाउनु होला। मैले अब हुन्छ नि अब अलिकति भोलि सजिलोको लागि बाटो रोजेको, त्यो बाटो चाहिँ गाह्रो बाटो भएर क्या हुन्छ नि। लाइफमा कहिले पनि सर्ट वे छैन क्या, it is always a long way के भनेको मैले बुझेँ लाइफमा, and there is no short way, it is long way। मैले अब सर्ट वेले अब भोलि काम छ भने एउटा ए भइहाल्छ भने एउटा सानो डिसिजनले गर्दा हेर्नुहोस् म दुःख भइरहेको छु होइन, हिँडिरहेको छु। पानी पऱ्यो भने मसँग छाता पनि छैन। सो पानी पऱ्यो भने अब भरे पानी पऱ्यो भने कहाँ गएर ओत लाग्ने पनि थाहा छैन मलाई, केही पनि थाहा छैन होइन। जस अब अहिले चाहिँ चाबी हातमा पाऊँ भनेर चाहिँ, किनकि चाबी पायो भने चाहिँ अब केही बाटो लाग्ला नि त, उपाय लाग्ला नि। अब फेरि घरमैतिर बसेको भए फेरि भोलि बिहान आइज चाबी ल्याए फर्की भने गाह्रो हुन्छ नि काममा। बरु अहिलेको राति यताउति गरेर कटाउँला, भोलि त बिहान ट्रेन आउनु भएपछि त भइहाल्छ नि, यसै गर्नु न। ल गाइजहरू, अहिले भेटौँ है त। हेलो गाइज, म पुगेँ। मेरो चाबी यहाँ राखिदिएको थियो भन्दै थियो। ए चाबी हेर्नु न यार, एउटा सानो गल्तीले यति दुःख पाइयो कि यति दुःख पाइयो कि हेर्नुहोस्। कामबाट थाकेर यत्रो हिँडेर होइन चाबी बल्ल पाएँ, एउटा सानो गल्तीले गर्दा हेर्नुहोस्। हेलो गाइज, यस्तै छ, चाबी बिर्सेर साह्रै दुःख पाइयो। फेरि हल्का मसँग पैसाको पनि अलिकति अप्ठ्यारो भइरहेको थियो होइन। अब यो महिनाको अन्तिम अन्तिम भएपछि त अब हरेक अब कोहीसँग खर्च हुन्छ नि त। अनि एउटा साथीसँग पैसा मागेर अनि उसले चाहिँ पैसा हालिदिएर चाहिँ ट्याक्सीमा चाहिँ आधी बाटोसम्म आएँ। किनकि भन्दा चाहिँ अब ट्याक्सी पनि लगभग मेरो कामदेखि रुममा आउनु चाहिँ 10,000 खर्च हुने भएर चाहिँ अनि अब ब्याङ्कमा हालेर होइन, अनि पैसा अब निकाल्दा चार्ज लाग्छ नि त। अनि सबै अब त्यो खुजुरा पैसा निकाल्न पाइँदैन नि त। अनि 9,000 जति पैसा निकालेर चाहिँ यहाँ आधी बाटोसम्म चाहिँ लगभग 8,000 जति खर्च लगाएर चाहिँ उता गयो भने त अब अलिक बढी पैसा लाग्छ नि त। अब फेरि अब अलिकति सिचुरे गाह्रो हुन्छ नि, त्यसरी अब आधी बाटोसम्म आएको छु। अब हिँड्दै यहाँबाट चाहिँ अब आधी घन्टामा घर पुग्छ। अब यस्तै छ होइन, अब के गर्नु, आफ्नै बुद्धिले भइहाल्यो, यस्तै भइहाल्यो, केही छैन। जिन्दगी भनेको हरेक कुरा पाठ भनेको लेसन हो। भोलिको दिनमा चाहिँ आफू हुन्छ नि अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ पाठ सिक्यो, ठिकै छ गाइजहरू होइन। हजुरहरू यो भ्लग कस्तो लाग्छ कमेन्टहरू गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला। अब यस्तै अब मेरो लाइफको डेली लाइफको भ्लगहरू अब म ल्याउने छु। अब आउने दिनहरूमा चाहिँ अझै राम्रो राम्रो भिडियो ल्याउन सकौँ भन्ने चाहिँ आश त के भन्नु, प्रयास गर्नेछु। सपोर्ट गर्नु होला, माया गर्नु होला, साथ दिनु होला। ठिकै छ। आज अब रातिको 2 बजिसक्यो, अब मोबाइलमा चार्ज पनि छैन। ठिक छ गाइजहरू, अब नेक्स्ट भ्लगमा भेट्नेछु। सबजना स्टे ट्युन, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला होइन। सधैँभरि किप अन स्माइलिङ। ल गाइजहरू, नेक्स्ट भ्लगमा भेट्नेछु। भिडियो हेरेर चाहिँ लाइक, सब्सक्राइब, कमेन्टहरू गर्नु नभुल्नु होला guys. See you next time.